एकछिनपछि फोन गर्नु है, लाइभमा छु अहिले कार्यक्रममा। ल सुरु गरौँ। एकैछिन पछाडि कल गर्छु म।
अलि
ठिकै छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू,
सरको आवाज।
हामी आज सुर्मादेवी बझाङ समाज धनगढी कैलालीद्वारा हाम्रो नेपालमा भर्खरै भएको जुन चाहिँ यही 23 र 24 गते जुन हाम्रो जेनजी आन्दोलनमा चाहिँ स्वर्गाउनुभएका हाम्रा बझाङका दुईजना हामीले होनहार युवा, एउटा व्यवसायी र एउटा विद्यार्थी गुमायौँ। त्यसै गरेर सुदूरपश्चिमका हाम्रो बाजुराबाट पनि गुमाएका छौँ, त्यसै गरेर धनगढीबाट पनि हामीले गुमाएका छौँ। लगायत हाम्रा देशका विभिन्न स्थानमा चाहिँ भएका हाम्रा सम्पूर्ण उहाँहरू सहितप्रति हामी आज सुर्मादेवी बझाङ समाजको तर्फबाट यहाँ आयोजना श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना तथा दीप प्रज्वलन कार्यक्रम यहाँ हामीले आयोजना गरेका छौँ। यो कार्यक्रममा यहाँहरूलाई यहाँ उपस्थित भइदिनु भयो। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा समाजसेवी, नागरिक समाज, हाम्रा शिक्षाप्रेमी, समाजप्रेमी, सम्पूर्ण हाम्रो समाजसँग आबद्ध सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण युवा साथीभाइहरूमा हामी हार्दिक स्वागत र धन्यवाद, उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम को अध्यक्षता हाम्रो यस समाजका अध्यक्ष श्री जनकबहादुर सिंहज्यूलाई गरिदिन अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि म यो कार्यक्रममा पूर्ण रूपमा एकछिन हामी मौन धारण कार्यक्रम गर्छौँ सर्वप्रथम, त्यसपछि हामी दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रममा हाम्रो यो आन्दोलनमा स्वर्गारोहण हुनुभएका हाम्रा एउटा विद्यार्थी भाइ एउटा सुवास बोहरा कि आमा पनि आउनु भएको छ, उहाँ पनि हामीमाझ हुनुहुन्छ। त्यसै गरेर उनको भाइ पनि यहाँ छन्। त्यसैले उहाँहरूलाई हामीले चाहिँ एउटा को चिरात्माको शान्तिको कामनासहित उहाँहरूको एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ भन्ने हामी कामनासहित आजको हामी यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। उहाँहरूको आत्माले एकदम चिर शान्ति होस्, शान्ति मिलोस् भन्ने र उहाँहरूले सोचेका जुन जे उद्देश्यका लागि चाहिँ यो आन्दोलनमा उहाँहरू चाहिँ आफ्नो प्राण त्याग गर्नुभएको छ त्यो पूर्ण रूपमा चाहिँ पुरा होस् भन्ने कामनासहित आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकछिन मौन धारणको लागि अनुरोध गर्दछु। सर्वप्रथम हामी 1 मिनट मौन धारण कार्यक्रम राखेका छौँ। यसको लागि 1 मिनट मौन धारणमा सबै सम्पूर्णलाई म अनुरोध गर्दछु। सुरु हुन्छ होइन? हुन्छ ल, सुरु। एक यहाँहरू सम्पूर्णलाई विशेष गरेर हामीले आज उहाँहरूको यो कार्यक्रममा हामीले छोटो सामान्य एउटा आफ्नो विभिन्न महानुभावहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ हाम्रो सामाजिक अभियन्ता हाम्रो अरुण रोकायाजी हुनुहुन्छ, उहाँले चाहिँ सुरुबाट नै हाम्रो जुन स्वर्गीय सुवास आमालाई चाहिँ यहाँ धनगढीदेखि लिएर उहाँ काठमाडौँ त्यहाँसम्म चाहिँ निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ।
एकैछिन है दाइ। हेलो,
त्यसै गरेर विभिन्न महानुभाव हाम्रो चैतन्य पाठशालाका हाम्रा सिओ सर हुनुहुन्छ, हाम्रो उहाँले पनि यस संस्था आफ्नो संस्था तथा अन्य महानुभावहरू मार्फत पनि आर्थिक सहयोग साथै अन्य सहयोग गरिराख्नु भएको छ।
म यहाँ उहाँ हुँ अहिले, एकैछिन है, एकैछिन।
त्यसै गरेर विभिन्न यहाँ हाम्रो पत्रकार जो हुनुहुन्छ हाम्रो शैलेन्द्र रोकाया बझाङ पत्रकार महासङ्घका अध्यक्षजी हुनुहुन्छ, लगायत यहाँ विभिन्न युवाहरू देखिरहेको छु मैले। सम्पूर्ण महानुभावहरू सम्पूर्णले चाहिँ सामाजिक अभियन्ता सम्पूर्णले चाहिँ हाम्रा स्वर्गीय।
धन्यवाद मलाई यो प्लेटफर्म दिनुभएकोमा। 2082 भाद्र 23 गते भएको जेनजेड आन्दोलनमा शहादत प्राप्त भीमराज धामी र हाम्रा सुभाष बोहराप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। नितान्त रूपमा मैले विशेष गरी हाम्रो सुभाष भाइको आमा सुभाष भाइ बितिसक्यो भनेर विभिन्न सामाजिक सञ्जालबाट सूचना प्राप्त गरेपछि मैले यसको इनिसिएसन लिनुपर्छ, उहाँको कोही पनि छैन भन्ने कुरा खबर पाइसकेपछि मैले बेङ्गलोरमा भएका भाइहरूलाई, छान्नावासी भाइहरूलाई मैले सूचना गरेको थिएँ। त्यसै अनुसार बेङ्गलोरमा भएका भाइ बहिनीहरूले समन्वय गरेर उहाँलाई लखनऊसम्म प्लेनमा ल्याउने व्यवस्था गर्नुभएको थियो र पछिल्लो दिन गौरीफन्टा नाकासम्म म आफै उपस्थित भएर गएर उहाँलाई पनि मैले व्यक्तिगत रूपमा चिनेको थिएन, पहिचान गरेर उहाँ नै हुनुहुन्छ भनेर यहाँदेखि समन्वय गरेर मैले काठमाडौँमा यत्रो सङ्कटकालको बेलामा विभिन्न ठाउँमा चेकिङ थियो आर्मीको, कता जाने के गर्ने विभिन्न दुःखहरू थियो, पानी परिरहेको थियो, धनगढीबाट टिकापुरबाट स्टार्ट थियो पानी निरन्तर रूपमा काठमाडौँसम्म, बाटोमा बाढी पहिरो त्यस्तै थियो। यी विविध कुरा समस्याहरूलाई छिचोल्दै उहाँलाई परेको पीडालाई हामीले मलमपट्टि लाउनुपर्छ भन्ने विभिन्न किसिमका दाजुभाइ तथा दिदीबहिनीहरूसँग समन्वय गर्दै, मिडियाहरूसँग समन्वय गर्दै, हाम्रो चैतन्य पाठशालाका संस्थापक गणेश प्रसाद जोशी सरसँग समन्वय गर्दै र तपाईँहरूसँग म्यासेज कलबाट समन्वय गर्दै हामीले काठमाडौँमा पनि विभिन्न मिडियाहरूसँग, विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग, सङ्घ संस्थासँग समन्वय गर्दै उहाँ के अरे हाम्रो सुबास बोहरा त बितेर गइसक्नुभयो, हामी उहाँलाई जतिसुकै मूल्य परे पनि हामी त्यो दिन सक्दैनौँ। तर उहाँको परिवारमा अब एउटा आमा र एउटा सानो छोरा हुनुहुन्छ, उहाँको जीवनलाई केही सहज हुन्छ कि भनेर हामीले आर्थिक सङ्कलनबाट अथवा भौतिक सम्पत्तिबाट हामी केही सहज बनाउन सक्छौँ कि आगामी दिनमा उहाँको जिन्दगीलाई केही सहज बनाउन सक्छौँ कि भनेर हामीले धेरै मेहनतका साथ केही रकमहरू सङ्कलन गरेका छौँ। हिजो मैले सोसल मिडियामा फेसबुकमा पनि पोस्ट गरेको थिएँ, मेरै हातले 10,20,000 रुपियाँ नगद उठेको उहाँको व्यक्तिगत खातामा जम्मा गरिदिएको छु र हाम्रो जनक बोहराको एकाउन्टमा आएको पैसा उहाँसँग मैले पुरा गर्न पाएको छैन, भर्खर धनगढी पुग्दैछु म पनि काठमाडौँबाट। त्यो सम्पूर्ण जम्मा भएको पैसा पनि उहाँकै एकाउन्टमा दाखिला गर्ने प्रतिबद्धता गर्न चाहन्छु। र यो दुःखको घडीमा हामीलाई एकदमै मर्माहित भएको छ, एउटा यो देशका जल्दा बल्दा युवाहरूले शहादत प्राप्त गर्नुभएको छ र अर्को अर्थमा मलाई गर्व पनि लाग्छ यो देशमा उहाँहरूले एउटा देश परिवर्तनका निमित्त, यो भ्रष्टाचार निमिट्याउनका निमित्त उहाँ यो देशको शहीद भएर जन्मिनु भएको छ अथवा यो देशबाट बिदा हुनुभएको छ। यस अर्थमा मलाई गर्व पनि लाग्दछ। अब धेरै कुराहरू तपाईँलाई थाहै छ, यहाँ धेरै भनिराख्नुपर्ने अवस्था पनि छैन। त प्रत्येक सुदूरपश्चिमवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यी अबोध आमालाई सहयोग गरेर उहाँको दुःखमा मलमपट्टि तपाईँहरूले पनि लगाइदिनु होला। सानो आफ्नो एक छाक एक गाँसलाई स्टप गरेर नखाएर पनि उहाँलाई सहयोग गरिदिनु होला। उहाँ नितान्त एउटा निमुखा महिला हो, गरिब महिला हो, उहाँको केही पनि छैन। सामान्य बझाङको एउटा दुर्गम क्षेत्रमा एउटा घर बाहेक अरू केही पनि छैन, सामान्य घर बाहेक। तसर्थ यो भौतिक सहयोगले अथवा यो आर्थिक सहयोगले उहाँको जीवनमा, उहाँको छोराको जीवनमा नयाँ परिवर्तन ल्याउनेछ भन्दै मेरा दुई शब्द श्रद्धाञ्जली र समवेदना सहित यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ताली बजाउनु पर्यो, धन्यवाद। र हामी शोकको घडीमा छौँ। हाम्रो ए हजुर, साथै आर्थिक सहयोग अहिले गरौँला,
अप्ठ्यारो हुन्छ, यतै एउटा क्यान्डल दिनु, एउटा यो दिप प्रज्वलन
अहिले एकछिनपछि।
समाउ है, सबैले एक एक समाएर जलाउँछ है त। ल, एउटा एउटा समातेर जलाउँछ, सबैले बाले हुन्छ। के छ र?
पालो पिलो गरेर सबैले सबैमा नजलाउँ, अरूलाई पनि पालो दिउँ। ल आउनुहोस् आउनुहोस्, हो यो ल एक दुईवटा जलाउँदै पछाडि निस्क्यौँ अनि अरू।
ए हजुरहरू कसैले चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ सत्यराज स्नेहीजी हुनुहुन्छ यहाँ पछाडि चाहिँ, त्यहाँ चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हाम्रो
प्रसाद बालौँ है।
पछाडि हाम्रो सत्यराज स्नेहीजीको हातमा चाहिँ सङ्कलन चाहिँ गरिराख्नु भएको छ उहाँले।